हुने पार्ट चाहिँ यो नै हो है। कन्सन्ट्रेसन अफ सोल्युसनदेखि लिएर टाइट्रेसनहरू सबै एनालाइसिसको पार्ट चाहिँ आज म थोरै कभर गर्छु। अनि थ्योरी कभरको सँगसँगै चाहिँ थ्योरी बेसिकली समरी भनिसकेपछि एमसिक्युज प्र्याक्टिसतिर पनि हामी जान्छौँ, किनभने हाम्रो मेन फोकस चाहिँ एमसिक्युज नै हो, एक्जाममा सोध्ने पनि एमसिक्युज नै हो होइन। त्यसैले मेरो स्क्रिन देख्दै हुनुहुन्छ है? अहिले चाहिँ हाम्रो सुरुको सिलेबसमा स्टार्टिङमा चाहिँ कन्सन्ट्रेसन अफ सोल्युसन भनेर छ। यसमा चाहिँ हामी सर र मेजर पोइन्टहरू मात्रै डिस्कस गर्छौँ, त्यसपछि चाहिँ म एमसिक्युजतिर जान्छु है। अब कन्सन्ट्रेसन अफ सोल्युसन भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि कुनै पनि एउटा सोल्युसनमा चाहिँ कति क्वान्टिटी अफ सोल्युट छ त होइन। हामीले जब सोल्युसन बनाउँछौँ त्यसमा चाहिँ सोल्युट राख्छौँ, सोल्युट बनाएर एउटा सोल्युसन बनाउँछौँ। जस्तै हामी अब नुन छ भने चाहिँ हामी पानीमा मिक्स गर्छौँ होइन, त्यसलाई चाहिँ अब सोडियम क्लोराइड सोल्युसन भन्छौँ। त्यसमा चाहिँ सोडियम क्लोराइडको मात्रा कति छ त, त्यसले चाहिँ हाम्रो कन्सन्ट्रेसन डिटर्मिन गर्छ है। जस्तै अब डाइल्युट सोल्युसन भयो भन्यो भने चाहिँ कम मात्र एनएसिएल छ, कम मात्र सोल्युट छ भने चाहिँ त्यसलाई डाइल्युट सोल्युसन भन्ने भयो। त्यस्तै गरी चाहिँ सोल्युसनमा चाहिँ सोल्युटको अमाउन्ट अलि धेरै छ, रिलेटिभली हायर अमाउन्ट छ भने चाहिँ त्यसलाई कन्सन्ट्रेटेड सोल्युसन भन्ने भयो है। अब हामीले फार्मास्युटिकल एनालाइसिस गर्दाखेरि चाहिँ धेरै टाइपको सोल्युसनहरू बनाउनु पर्ने हुन्छ। तपाईँहरूले कतै जब नै गर्नु पर्यो भने पनि तपाईँहरूलाई अब हरेक प्रकारको एनालाइसिसमा फार्माकोपियल मेथडहरू हुन्छ, तिनीहरूमा चाहिँ सबै सोल्युसन कसरी बनाउने, डिफ्रेन्ट टाइपको सोल्युसन बनाएर नै एनालाइसिसहरू गरिरहेको हुन्छ है। अब एनालाइसिसको पनि धेरै टाइपहरू छ, त्यो पनि हामीले अहिले बिस्तारै नै पढ्छौँ। अब त्यसमध्ये सोल्युसन यदि बनाउनुहुन्छ भने चाहिँ त्यसको कन्सन्ट्रेसन कसरी एक्सप्रेस गर्ने त भन्ने चाहिँ यो आजको पार्टमा चाहिँ छ। अनि कन्सन्ट्रेसन चाहिँ एक्सप्रेस गर्नलाई हाम्रो धेरै फर्महरू छ, एक्सप्रेस गर्न मिल्ने फर्महरू चाहिँ। त्यसमध्ये चाहिँ हाम्रो सुरुमा चाहिँ ग्राम पर लिटर भनेर छ है। यो चाहिँ एकदम इजी भयो। ग्राम पर लिटर भन्नाले चाहिँ हाम्रो सोल्युट चाहिँ कति ग्राम छ त 1 लिटर सोल्युसनमा। पर लिटर भन्ने बित्तिकै 1 लिटर सोल्युसन तपाईँले बनाउनुहुन्छ भने चाहिँ, जसको तपाईँले भोल्युमेट्रिक फ्लास्क लिनुभयो होइन, भोल्युमेट्रिक फ्लास्क चाहिँ 1 लिटरको लिनुभयो, 1000 एमएलको लिनुभयो भने तपाईँले कति ग्राम चाहिँ सोल्युट हाल्नुभएको छ तपाईँको त्यो यदि ग्राम पर लिटरमा एक्सप्रेस गर्नुहुन्छ भने त्यसलाई चाहिँ ग्राम पर लिटर को कन्सन्ट्रेसन भनेर भन्छ है। त्यसको फर्मुला चाहिँ mass of solute in gram divide by volume of solution in litre। 1 लिटरमा चाहिँ कति ग्राम भनेर डिटर्माइन गर्नलाई चाहिँ ग्राम पर लिटर भनेर एक्सप्रेस गर्न सकिन्छ। त्यस्तै गरी अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ मोलारिटी भनेर छ है। त्यो कन्सन्ट्रेसन एक्सप्रेस गर्ने मेजर हामीले युज हुने चाहिँ मोलारिटी नै हो। तपाईँको मेथडहरू डिफ्रेन्ट हेर्नुभयो भने, टाइट्रेसनमा पनि हेर्नुभयो भने, अथवा अरू कम्प्लेक्स के अरे इन्स्ट्रुमेन्टल एनालाइसिसहरूमा पनि हेर्नुभयो भने पनि हाम्रो सोल्युसन केमा बनाऊ भन्दाखेरि यति मोलारको बनाऊ भनेर दिएको हुन्छ है। त्यो हाम्रो मोलारिटी चाहिँ एकदम म्याक्सिमम् युज हुने फर्म अफ कन्सन्ट्रेसन हो। अब मोलारिटीको फर्मुला चाहिँ हामीलाई सोधिरहेको हुन्छ एक्जाममा। यो चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि number of moles of solute dissolve per litre of the solution है। हाम्रो डिनोमिनेटरमा चाहिँ जहिले पनि लिटर अफ सोल्युसन हुने भयो, माथि चाहिँ number of moles of solute हुने भयो। फर्मुला चाहिँ यो भयो नि त। मोलारिटी भनेको चाहिँ number of moles divide by volume of solution in litre। यो चाहिँ कण्ठ पार्नुपर्छ, हाम्रो एमसिक्युजमा सोध्न सक्छ। अनि हाम्रो नम्बर अफ मोल्स, जुन माथिको नम्बर अफ मोल्स भनेर लेखेको छ नि, नम्बर अफ मोल्स भनेको चाहिँ के भन्दाखेरि weight of substance in gram divide by Gram molecular weight. अब नम्बर अफ मोल्स कसरी हामीले क्यालकुलेट गर्ने भन्दाखेरि तपाईँले सपोज कुनै चाहिँ वे गर्नुभयो, सपोज NaCl नै वे गर्नुभयो, सल्ट नै वे गर्नुभयो होइन, तपाईँले चाहिँ 10 ग्राम सल्ट वे गर्नुभयो भने कति नम्बर अफ मोल्स भयो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त? 10 gram, weight of substance in gram भनेको 10 हुने भयो, डिभाइड बाई त्यसको मोलिकुलर वेट हुने भयो है। त्यसरी चाहिँ तपाईँको नम्बर अफ मोल्स डिटर्माइन गर्ने भयो। नम्बर अफ मोल्स डिटर्माइन गरिसकेपछि चाहिँ हामीलाई मोलारिटी क्यालकुलेट गर्न सजिलो हुने भयो, किनभने यसको फर्मुला के भयो त? Number of moles divide by volume of solution in liter भनेको। सपोज तपाईँले 10 ग्राम NaCl चाहिँ 2 लिटर सोल्युसनमा बनाउन लाग्नुभयो भने पहिला नम्बर अफ मोल्स क्यालकुलेट गर्ने, त्यसपछि डिभाइड बाई 2 गर्न पर्यो है। अब यो फर्मुला चाहिँ कण्ठ गर्नु पर्यो। अर्को भनेको चाहिँ यो मोल नै भनेको के हो त भनेर बुझ्न पर्दाखेरि चाहिँ अब मोल भनेको चाहिँ एउटा युनिट, मेजरमेन्टको युनिट नै हो। अब 1 मोलमा चाहिँ कति सब्सटेन्स हुन्छ भनेर भन्न पर्दाखेरि चाहिँ एभोग्याड्रोज नम्बर पनि भन्छ है, 6.022 into 10 to power 23 particles। यो भनेको चाहिँ एभोग्याड्रोज नम्बर भनेर भन्छ। यो पनि कहिलेकाहीँ सोध्न सक्छ होइन, यो भनेको के हो भनेर। त्यो अब फर इक्जाम्पल चाहिँ हाम्रो सपोज तपाईँको 1 मोल अफ एटममा चाहिँ कतिवटा एटम हुन्छ, कतिवटा पार्टिकल हुन्छ भनेपछि यतिवटा पार्टिकल हुन्छ भनेर चाहिँ भन्न पर्यो। यो चाहिँ मोल, एक मोल भन्नाले चाहिँ यति नम्बर अफ पार्टिकल चाहिँ हुन्छ भनेर बुझाउन खोजेको हो है। यो चाहिँ एभोग्याड्रोज नम्बर पनि भन्छ। मेन चाहिँ मोलारिटीको फर्मुला याद गर्नु पर्यो, number of moles divide by volume of solution in liter भनेर है। अनि त्यसपछि अर्को भनेको मोलालिटी भनेर छ। अर्को फर्म अफ एक्सप्रेसन चाहिँ मोलालिटी भनेपछि चाहिँ जहिले पनि divide by weight of kilogram of solvent है। एउटा सरी, यो चाहिँ सल्भेन्ट हुन्छ है, वेट अफ सोल्युसन भन्दा पनि weight of solvent in KG। यदि तपाईँको भोल्युममा छ भने चाहिँ मोलारिटी हुने भयो, डिनोमिनेटरमा चाहिँ वेट अफ सल्भेन्ट छ भने चाहिँ मोलालिटी हुने भयो है। माथि चाहिँ त्यही same number of moles of solute नै हुन्छ। मोलारिटी र मोलालिटीमा डिफ्रेन्स भनेको चाहिँ डिनोमिनेटरमा हुन्छ है। माथि मोलारिटीमा चाहिँ volume of solution in liter हुने भयो, मोलालिटीमा चाहिँ weight of solvent in KG हुने भयो। माथिकोमा चाहिँ मोलारिटीमा लिटर हुने भयो भने मोलालिटीमा चाहिँ डिनोमिनेटरमा केजी हुने भयो है। अनि अब त्यस्तै गरी मोल फ्र्याक्सन भनेर छ। Mole fraction of any component in a solution is the ratio of the number of moles of that component to the total number of moles of all component. हामीले जहिले पनि मोल फ्र्याक्सन चाहिँ को टोटल कति हुन्छ भन्दाखेरि चाहिँ 1 हुन्छ भनेर भन्नु पर्यो, किनभने सपोज तपाईँको for a binary solution, suppose तपाईँको एउटा सोल्युसनमा चाहिँ दुईवटा कम्पोनेन्ट छ, दुईवटा सोल्युटले बनेको छ। सपोज एउटा NaCl छ, एउटा KCl छ र तपाईँको एउटा सोल्युसनमा बनेको छ भने अब NaCl को मोल फ्र्याक्सन के त? NaCl suppose चाहिँ ए भयो होइन, NaCl को मोल फ्र्याक्सन भनेको number of moles of A divide by total number of moles and content in that solution होइन त। टोटल नम्बर अफ मोल्स यो KCl को पनि NaCl को पनि Na plus KCl को Nb भन्यो भने चाहिँ टोटल नम्बर अफ मोल्स चाहिँ डिनोमिनेटरमा हुने भयो भने चाहिँ जुन चाहिँको चाहिँ मोल फ्र्याक्सन निकाल्न खोजेको त्यो चाहिँ न्युमिनेटरमा हुने भयो होइन। त्यस्तै गरी KCl को पनि त्यही नै हुने भयो। माथि चाहिँ KCl को नम्बर अफ मोल्स होइन divide by total number of moles of all component of the solution. अनि जहिले पनि हाम्रो mole fraction A plus mole fraction of B add गर्दाखेरि चाहिँ 1 आउने हुन्छ है। Total number of mole fraction of any component of any solution is 1 भनेर चाहिँ याद गर्नु पर्यो। अब त्यस्तै गरी अर्को इम्पोर्टेन्ट भनेको भोल्युम बाई भोल्युम पर्सेन्टेजमा पनि एक्सप्रेस गर्न सक्छौँ है। त्यो भनेको के भन्दा यदि तपाईँको सोल्युट पनि भोल्युम फर्ममा छ, अब सधैँभरि सोलिड नै हुन्छ सोल्युट भन्ने हुँदैन। तपाईँले सोल्युसन बनाउँदाखेरि चाहिँ कहिलेकाहीँ तपाईँको सपोज HCl भनेको हाइड्रोक्लोरिक एसिड, त्यो त लिक्विड फर्ममा हुन्छ नि होइन। लिक्विड फर्ममा छ भने चाहिँ तपाईँको एक्सप्रेस कसरी गर्न सक्यो त कन्सन्ट्रेसन भन्दाखेरि भोल्युम बाई भोल्युम पर्सेन्टेजमा पनि गर्न सकिने भयो, जसमा चाहिँ हाम्रो फर्मुला के हुन्छ त volume of solute divide by Volume of solution into 100% भनेर हुन्छ है। त्यो भनेको के भन्दाखेरि जहिले पनि पर्सेन्टेज भनेपछि तपाईँको 100मा लिन पर्यो। अब भोल्युम बाई भोल्युम पर्सेन्टेज भनेको जहिले पनि सोल्युट कति सोल्युट एमएल, कति एमएल अफ सोल्युट चाहिँ 100 एमएल सोल्युसनमा प्रेजेन्ट छ भनेर निकाल्न पर्ने भयो है। पर्सेन्टेज भनेको जहिले पनि 100 एमएल भनेर बुझ्नु पर्यो। युनिट चाहिँ एमएल भयो भोल्युम बाई भोल्युम भनेकोले होइन। सोल्युट पनि एमएलमा अनि सोल्युसन पनि एमएलमा हुने भयो। तपाईँको अब 2% सोल्युसन अफ HCl भनेर भन्यो भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 2 एमएल HCl चाहिँ तपाईँको 100 एमएल सोल्युसनमा छ भनेर भन्नु पर्यो। त्यो भनेको चाहिँ 2% हुने भयो। त्यसै गरी 5% भनेको 5 एमएल चाहिँ 100 एमएल सोल्युसनमा छ भनेर बुझ्नु पर्यो है। अब 100 एमएल सोल्युसन भनेको के भन्दा टोटल चाहिँ सोल्युसन 100 एमएल, सपोज तपाईँ भोल्युमेट्रिक फ्लास्कमा तपाईँले लिनुभएछ भने चाहिँ तपाईँको भोल्युम मेकअप चाहिँ 100 एमएलसम्म हुन पर्यो भन्न खोजेको है। 100 एमएल सल्भेन्ट एड गर्ने भन्न खोजेको होइन कि तपाईँको टोटल फाइनल भोल्युम चाहिँ 100 एमएल हुन पर्यो भनेर भन्न खोजेको है। त्यस्तै गरी मास बाई मास पर्सेन्टेज, यो भनेको के भन्दा तपाईँको सोल्युट पनि ग्राममा एक्सप्रेस भइरहेछ र तपाईँको सोल्युसन पनि ग्राममा एक्सप्रेस भइरहेछ है। तपाईँले सोल्युसन चाहिँ सोल्युसनको तौलमा एक्सप्रेस गरिराख्नु भएको छ, सोल्युसनको वेट लिइराख्नु भएको छ है। फर इक्जाम्पल तपाईँको अब सोल्युसन भनेको लिक्विडमै हुन्छ अफकोर्स होइन, तर लिक्विडको पनि तपाईँले वेट लिएर चाहिँ 100 ग्राम यदि त्यो सोल्युसन छ भने तपाईँको कति ग्राम चाहिँ सोल्युट छ। अब it is the amount of solute in gram present in 100 grams of solution. तपाईँले सपोज नुन पानीकै सोल्युसन बनाउनु भयो होइन, अब त्यसमा चाहिँ मास बाई मास पर्सेन्टेज कन्सन्ट्रेसनमा पनि एक्सप्रेस गर्न सकिन्छ। तपाईँले चाहिँ टोटल वेट अफ सोल्युसन चाहिँ 100 ग्राम बनाउनु भयो र तपाईँले 2 ग्राम चाहिँ सोडियम क्लोराइड हाल्नुभयो भने त्यो चाहिँ 2% वेट बाई वेट कन्सन्ट्रेसनको भयो भनेर भन्न सकिन्छ है। यसको फर्मुला पनि त्यही हो, मास अफ सोल्युट भनेको तपाईँको ग्राममा एक्सप्रेस हुनु पर्यो, त्यस्तै गरी मास अफ सोल्युसन पनि ग्राममा एक्सप्रेस हुनु पर्यो इन्टु 100% गर्न पर्यो है। भनेपछि 100 ग्राममा चाहिँ कति ग्राम सोल्युट छ भन्न खोजेको भयो। त्यस्तै गरी मास बाई भोल्युम पर्सेन्टेज भनेको छ, यो पनि माथि जस्तै सजिलो नै भयो होइन। मास बाई भोल्युम भनेपछि तलको कन्सन्ट्रेसन चाहिँ भोल्युम के तलको चाहिँ भोल्युम को फर्ममा छ, जस्तै सोल्युसन चाहिँ 100 एमएल छ भने तपाईँको मास चाहिँ ग्राममा एक्सप्रेस भएको हुन्छ है। भनेपछि सोल्युसन चाहिँ 100 एमएल भयो, तपाईँले मास चाहिँ ग्राममा, mass of solute divide by volume of solution into 100% चाहिँ यसको फर्मुला हुन आयो है। 100मा कति भनेर निकालेको भयो बेसिकली यो चाहिँ। अब फर इक्जाम्पल चाहिँ 10% mass by volume solution means चाहिँ 10 ग्राम सोल्युट 100 एमएल सोल्युसनमा छ भनेर भनेको भयो। यो चाहिँ इजी नै भयो। त्यसपछि अर्को मेन इम्पोर्टेन्ट चाहिँ पिपिएम पनि हो है, किनभने हामीले धेरै जसो जति पनि सोल्युसन एनालाइसिसको लागि बनाउँछौँ त्यो धेरै जसो एकदम डाइल्युट हुन्छ है। तपाईँले अब अहिले सबैभन्दा बढी युज हुने एनालाइसिसमा भनेको क्रोमाटोग्राफिक एनालाइसिस पनि हो, वान अफ the analysis चाहिँ, किनभने हाम्रो एनालाइसिसको क्रममा फार्माकोपियाको मेथड हेर्नुभयो भने म्याक्सिमम् चाहिँ अहिले तपाईँहरूको एचपिएलसीबाट एनालाइसिस गर्ने चाहिँ म्याक्सिमम् मोनोग्राफमा हुन्छ, जसमा चाहिँ सोल्युसन चाहिँ एकदम डाइल्युट बनाऊ भनेको हुन्छ, किनभने क्रोमाटोग्राफी एचपिएलसीमा चाहिँ एकदम पिपिएम फर्ममा पनि डिटेक्ट गर्न सक्ने चाहिँ क्यापासिटी हुन्छ त्यो इन्स्ट्रुमेन्टको होइन। त्यसैले पिपिएम लेभलमा सोल्युसन बनाऊ भनेको हुन्छ। यो भनेको एकदम डाइल्युट सोल्युसन हो। त्यो भनेको चाहिँ के भन्दाखेरि when a solute is present in trace quantities भनेको एकदम थोरै क्वान्टिटीमा सोल्युट प्रेजेन्ट हुन्छ होइन, त्यो केसमा चाहिँ हाम्रो पिपिएममा एक्सप्रेस गर्न एकदम कन्भिनियन्ट हुन्छ भनेर भनेको छ। अब यसको फर्मुला हेर्नु पर्दा चाहिँ के भन्दा number of parts of the component divide by total number of parts of the component in the solution into 10 to power 6 भनेर लेखेको छ। त्यो भनेको के भन्दाखेरि चाहिँ तपाईँले यदि तपाईँको सोल्युसन चाहिँ 1 मिलियन्थमा छ तर तपाईँको चाहिँ सोल्युट चाहिँ एक पार्ट मात्र छ 1 मिलियनको भन्नाले सल्भेन्ट चाहिँ धेरै नै हुने भयो। तपाईँको त्यो कम्पेरिजनमा तपाईँको सोल्युट चाहिँ एक पार्ट मात्र छ। यसमा चाहिँ के भनेको छ भन्दा we can express the concentration of solution in parts per million as mass to mass, volume to volume, mass to volume form है। त्यो भनेको के भन्दा फर इक्जाम्पल तपाईँले 1 ग्राम सोल्युट चाहिँ 1 मिलियन ग्राम अफ सोल्युसनमा हाल्नु भइरहेछ भने तपाईँको बल्ल त्यो 1 ppm चाहिँ कन्सन्ट्रेसन भयो भनेर एक्सप्रेस गर्न सक्यो। त्यो भनेको के भन्दा एक part solute for every 1 million part of solution, होइन? 1 मिलियन ग्राम तपाईँको सोल्युसन छ तर 1 ग्राम मात्र सोल्युट छ भने त्यसलाई 1 ppm कन्सन्ट्रेसनको हो भन्न सकियो है। अब अर्को पनि इक्जाम्पल यहाँ दिएको छ। सपोज यो भोल्युममा दिएको छ, भोल्युम बाई भोल्युममा, होइन? यसमा के दिएको छ भन्दाखेरि 10 ppm SO2 in the area चाहिँ एयर पोल्युसनको मेजरमेन्ट पिपिएममा गरेर देखाएको छ है। त्यो भनेको के भन्दाखेरि चाहिँ 10 ml of SO2, sulphur dioxide, is present in 10 to 6, 10 to power 6 भनेको 1 million ml of air। त्यो भनेको धेरै डाइल्युट भयो नि, होइन? 1 मिलियन एमएल अफ एयरमा जम्मा 10 ml मात्रै सोडियम डाइअक्साइड प्रेजेन्ट छ भने त्यसलाई 10 ppm भन्न सकियो भनेर भनेको छ। यो पनि एकदम important way of expressing concentration हो है। त्यस्तै गरी अर्को पार्ट्स पर बिलियन भनेर छ है। यो भनेको चाहिँ अघि भन्दा पनि धेरै डाइल्युट सोल्युसन हो। यो भनेको के भन्दाखेरि यदि के 1 बिलियन भनेको 1000 मिलियन युनिट चाहिँ टोटल तपाईँको सोल्युसन छ भने त्यो मध्ये चाहिँ एक पार्ट मात्र तपाईँको सोल्युट छ भनेर बुझ्यो है। अब त्यो भनेको अघि जस्तै नै भयो। एक पार्ट सोल्युट चाहिँ for every 1 billion part of सोल्युसनमा present हुन्छ। यो भनेको एकदमै डाइल्युट सोल्युसन हो, जुन चाहिँ हाम्रो पिपिबीमा मेजर गर्न सक्ने इन्स्ट्रुमेन्ट भनेको तपाईँको एलसिएमएसहरू भयो, जुन चाहिँ एकदम डाइल्युट सोल्युसनमा पनि उसले इन्स्ट्रुमेन्टल एनालाइसिसको द्वारा चाहिँ गर्न सक्छ है। त्यसको लागि चाहिँ धेरै जस्तो पिपिबी हामीले सोल्युसन युजली चाहिँ कमै बनाउँछौँ, तर एलसिएमएस जस्तो इन्स्ट्रुमेन्टहरूमा चाहिँ युज गर्नु पऱ्यो भने हामीले जेनरली इम्प्युरिटी सोल्युसनहरू हेर्नको लागि चाहिँ पिपिबी फर्ममा पनि बनाउनु पर्ने हुनसक्छ है। किनभने इम्प्युरिटी चाहिँ हाम्रो औषधिको एनालाइसिसमा एकदम थोरै मात्रामा हुन्छ। सपोज हामीले एनालाइसिस गर्दा एसे हेर्छौँ, डिजोल्युसन हेर्छौँ, सबै कुरा हेर्छौँ, त्यो चाहिँ पिपिएम फर्ममा पनि बनाउन सकियो। तर त्यो औषधिमा चाहिँ कति इम्प्युरिटी छ भनेर हेर्न पऱ्यो भने चाहिँ इम्प्युरिटी एकदम माइन्युट क्वान्टिटीमा हुन्छ। त्यो केसमा चाहिँ हाम्रो पिपिबीमा फर्ममा पनि कन्सन्ट्रेसन एक्सप्रेस गर्न सकिन्छ है। त्यस्तै गरी अर्को नर्मालिटी भनेर छ। अघि हामीले सुरुमा मोलारिटी हेऱ्यौँ, मोलालिटी हेऱ्यौँ, त्यसपछि अब चाहिँ नर्मालिटी भनेर छ है। अघि हामीले पढ्यौँ मोलारिटी भनेको के हो? Number of moles of solute divide by volume of solution in liter, होइन त? त्यस्तै गरी मोलालिटी भनेको number of moles of solute divide by weight of solvent in kg थियो भने अब नर्मालिटी भनेको के भन्दा number of gram equivalent of the solution in 1 liter of the solution भनेर भनेको छ है। Number of gram equivalent of solute in 1 liter of solution। यसमा पनि डिनोमिनेटर चाहिँ मोलारिटी जस्तै नै volume of solution in liter नै हुन्छ। तर माथि चाहिँ मोलारिटीमा number of moles of solute थियो भने चाहिँ नर्मालिटीमा चाहिँ number of gram equivalent of solute भनेर हुन्छ है। अब फेरि number of gram equivalent solute भनेको के हो त? यो चाहिँ तपाईँले फर्मुला कन्ठै पार्न पर्यो। अब फेरि number of gram equivalent of solute भनेको चाहिँ weight of given substance in gram divide by gram equivalent weight of solute भनेर भनेको छ है। अघि हामी मोलारिटीको केसमा के भनेको थियौँ त? Number of moles of solute divide by volume of solution in liter, जसमा पनि यहाँ माथि न्युमिनेटरमा भएको चाहिँ number of moles of solute भनेको चाहिँ weight of solute taken in gram divide by molecular weight भनेर थियो है। त्यस्तै गरी नै यहाँ चाहिँ number of gram equivalent of solute भनेको चाहिँ के रहेछ त? सेम अघि जस्तै number of moles of solute भने जस्तै weight of given substance in gram divide by molecular weight होइन कि ग्राम इक्विभ्यालेन्ट वेट है। यति मात्र फरक छ मोलारिटी र नर्मालिटीमा। तपाईँले फर्मुला कन्ठ गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कन्ठै पार्नु पऱ्यो, यो चाहिँ याद गर्नु पऱ्यो। तल डिनोमिनेटरमा चाहिँ भोल्युम अफ सोल्युसन लिटर नै हुन्छ।
Equivalent weight of solute, यो पनि कण्ठ पार्नु पर्यो। अब त्यसपछि पनि फेरि यो gram equivalent weight of solute भनेको चाहिँ के हो त फेरि? अब इक्विभ्यालेन्ट वेटको कुरा पनि अब फेरि तल आउँछ है। अब त्योभन्दा अगाडि चाहिँ
सेयर भएन म्याडम।
नर्मालिटी र मोलारिटीको रिलेसनसिप चाहिँ के छ भनेर पनि एमसिक्युजमा सोध्न सक्छ है। हाम्रो जहिले पनि नर्मालिटी भनेको
म्याडम, सेयर गरिदिनु पर्यो।
मोलारिटी भन्दा चाहिँ धेरै नै हुन्छ है, किनभने यसको फर्मुला हेर्नुहोस् त, नर्मालिटी भनेको चाहिँ normality equals to molarity.
ma'am, screen Share भएकै छैन।
स्क्रिन सेयर गरिदिनु म्याडम।
अघिदेखि भएको छैन कि अहिले भर्खर हो?
भर्खरैदेखि गयो।
अब देख्नु भएको छ?
देखियो देखियो म्याडम।
अहिलेसम्मको के बुझिराख्नु भएको छ कि फास्ट भयो कि कस्तो स्लो भयो कि?
फास्ट भन्दा नि म्याडम, अनि के
ठिकै छ।
ठिक छ म्याम।
अरे यो मेन मेनहरू पढाइदिनु पर्यो।
यस्तै स्लोली पढाउनु।
हजुर?
मेन मेन क्वेसनहरू भनिदिनु पर्यो म्याडम। अब यसरी पढायो भने त अलि टाइम नै लाग्छ होला।
हजुर, आज चाहिँ यो इक्विभ्यालेन्ट वेटसम्म थ्योरी समरी मात्रै हो, त्यसपछि हामी एमसिक्युजमा जान्छौँ है यही सम्बन्धी। पहिला तपाईँहरूले फर्मुला याद गर्नु पऱ्यो, त्यसपछि हाम्रो अब थ्योरी कभर नगरिकन डिरेक्ट एमसिक्युमा जाँदाखेरि चाहिँ अझ कन्फ्युजन हुन्छ भन्ने कुरा चाहिँ पहिलाको क्लासमा चाहिँ भएको थियो है। पहिला मैले डाइरेक्टली एमसिक्युज नै प्र्याक्टिस गराउँदाखेरि चाहिँ थ्योरी पनि अलिकति भनिदिनुहोस् भन्ने कुरा भएकोले चाहिँ म अहिले बेसिकली थ्योरी समरी गर्दैछु, त्यसपछि चाहिँ हामी एमसिक्युजमा जान्छौँ है। अहिलेको लागि चाहिँ कन्सन्ट्रेसन एक्सप्रेसन गर्ने थ्योरी यतिसम्म मात्रै हो। अब नर्मालिटीको हामीले रिलेसनसिप मोलारिटीसँग हेर्न पर्दा चाहिँ मोलारिटी इन्टु एन भनेपछि number of reacting units per molecule or stoichiometry factor भनेर छ है। अब एन भनेको के भन्दाखेरि अब एसिडको केसमा बेसिसिटी हुनसक्छ, बेसको केसमा एसिडिटी हुनसक्छ। अब त्यो हामीले अहिले पछि हेर्छौँ है, एमसिक्युजमा पनि आउँछ यो चाहिँ। त्यसै गरी इक्विभ्यालेन्ट वेट को फर्मुला पनि डिफ्रेन्टको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ है। जस्तै अब यो पनि सोध्छ, एमसिक्यूमा सोध्न सक्छ, जस्तै इक्विभ्यालेन्ट वेट अफ एसिड भन्नाले के भनेर सोध्यो भने चाहिँ molecular weight of acid divide by basicity of acid है। बेसिसिटी अफ एसिड भनेको के भन्दाखेरि चाहिँ उसको एसिड भनेको के हो, बेस भनेको के हो भनेको हामी पछि पनि डिल गर्छौँ। एसिड भनेको चाहिँ त्यसले त्यो सब्सटेन्स हो जसले चाहिँ हाम्रो एक्वस सोल्युसनमा एच प्लस आयन चाहिँ डोनेट गर्न सक्छ होइन। अब यहाँ चाहिँ बेसिसिटी अफ एसिड भनेको छ, त्यो भनेको के भन्दाखेरि चाहिँ उसले कतिवटा एच प्लस आयन डोनेट गर्न सक्छ, त्यो नै उसको बेसिसिटी हुन आउँछ है। फर इक्जाम्पल हाम्रो एसिडको इक्जाम्पल दिन पर्दा एचसिएल भयो, हाइड्रोक्लोरिक एसिड भयो, उसको चाहिँ एउटा मात्र एच छ नि त, भनेपछि उसले एउटा मात्रै एच डोनेट गर्न सक्छ, त्यो भनेको के भन्दा उसको बेसिसिटी चाहिँ 1 मात्रै भयो। त्यसै गरी हाम्रो H2SO4 भन्ने एसिड छ, सल्फ्युरिक एसिड छ भने चाहिँ उसको H2 भएको दुईवटा एच प्लस आयन चाहिँ उसले डोनेट गर्न सक्यो। त्यसरी चाहिँ उसको बेसिसिटी चाहिँ 2 हुन्छ है त्यसको केसमा चाहिँ। अब equivalent weight of acid calculate गर्न पर्दाखेरि चाहिँ molecular weight of acid divide by basicity of acid हुन आउँछ। त्यस्तै गरी बेसको इक्विभ्यालेन्ट वेटमा पनि त्यही नै हो है। एसिडिटी अफ बेस भनेको चाहिँ अब बेसले कतिवटा चाहिँ हाइड्रोक्साइड आयन अथवा एच प्लस आयन चाहिँ एक्सेप्ट गर्न सक्छ अथवा हाइड्रोक्साइड आयन चाहिँ डोनेट गर्न सक्छ भन्ने कुरा हुन आउँछ है। जस्तै NaOH एउटा बेस भयो भने त्यसमा OH एउटा मात्र छ, त्यसले गर्दा एसिडिटी अफ बेस चाहिँ 1 मात्र हुन आयो होइन। त्यस्तै छ अर्को इक्विभ्यालेन्ट वेट अफ सल्टमा चाहिँ हाम्रो भ्यालेन्सी अफ मेटल आयन को कुरा आउँछ, त्यो हाम्रो एमसिक्युजमा आउँछ। त्यस्तै गरी अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टको केसमा पनि हाम्रो चेन्ज इन अक्सिडेसन नम्बर भनेर छ। हामी चाहिँ त्यो अब अक्सिडेसन रिडक्सन रियाक्सनको के अरे टपिकमा चाहिँ हामी यो पनि डिल गर्छौँ होइन। त्यसो अहिलेको लागि चाहिँ हामी यसको एमसिक्युजतिर जाऊँ है त। म तपाईँलाई एमसिक्युजहरू देखाउँछु, यसको आन्सरहरू चाहिँ गर्दै जानु पर्ने।
सबभन्दा सुरुको क्वेसन चाहिँ कन्सन्ट्रेसन अफ सोल्युसनमा 1 नम्बरमा है, molarity of a solution is defined as भनेर सोध्यो, त्यो फर्मुला सोध्यो है। अब यसमा चाहिँ number of gram molecular weight भन्दा number of moles of solute divide by volume of solution in liter होइन, number of moles of solute भन्न खोज्यो, mole of moles of solute divide by weight in 1 kg, number of gram equivalent of solute divide by volume of solution in liter, अनि डीमा चाहिँ नन भनेको छ। यसको आन्सर चाहिँ के होला त? मोलारिटी अफ सोल्युसन भनेर सोध्यो है।
Number of mole volume solution in liter.
हजुर,
Number of gram. Number
ए को हो म्याम?
हजुर, यसको आन्सर चाहिँ ए भयो है। खासमा यसको बेसिक फर्मुला चाहिँ number of moles of solute होइन, डिभाइड बाई हामीले मेन डिनोमिनेटर हेर्नु पऱ्यो होइन, volume of solution in liter, सोल्युसनको फर्ममा हुन्छ नि त मोलारिटीमा होइन। अरू अप्सन हेर्नुभयो भने बीमा के छ त? वेट इन 1 केजी भनेको छ। 1 केजी भन्ने बित्तिकै हाम्रो मोलालिटीतिर गयो है। अनि त्यसपछि अर्को सीमा के छ त? भोल्युम अफ सोल्युसन डिनोमिनेटरमा भए पनि हाम्रो न्युमरेटरमा चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट लेखेको रहेछ, यो चाहिँ नर्मालिटीतिर गयो, त्यसैले हाम्रो आन्सर चाहिँ ए भयो है। यो फर्मुला चाहिँ यो क्वेसन चाहिँ इजी नै भयो। डिनोमिनेटरमा चाहिँ volume of solution in liter हेर्नु पर्यो, न्युमरेटरमा चाहिँ नम्बर अफ मोल्स हुनु पर्यो है। त्यस्तै गरी 2 नम्बर मोलालिटी भनेर सोधेको छ है, यो पनि इजी नै भयो। के भयो त यसको आन्सर? ABCD.
यसको एन्सर बी म्याम।
बी हुन्छ है। मोलालिटी भनेपछि जहिले पनि 1 केजीमा चाहिँ कति छ भनेर हेर्न पर्यो, किनभने बीमा चाहिँ वेट इन 1 केजी छ, त्यसैले यसको आन्सर चाहिँ बी हुने भयो। अरूमा चाहिँ volume of solution in liter छ है, डिनोमिनेटरमा हेर्नु पर्दा यो चाहिँ आन्सर रङ भयो, अरू चाहिँ बी चाहिँ करेक्ट भयो। त्यसै गरी 3 नम्बर हेर्नुहोस् त, normality of solution is defined as number of gram molecular weight of solution.
Normality of solution भनेपछि C.
C हुन्छ म्याम।
यसको आन्सर चाहिँ इजी नै भयो, सी हुन्छ। Number of gram equivalent weight of solute भनेपछि नर्मालिटी हुने भयो है। त्यस्तै गरी mole fraction is defined as
चारको ए हुन्छ म्याम।
चारको ए हुन्छ कि अरू अप्सन पनि पढ्नुहोस् त, मोल फ्र्याक्सन भनेको छ नि।
The number of molecules in one compound.
B
B हो ma'am.
A sorry ma'am, D D D हुन्छ ल।
यसको आन्सर चाहिँ बी हुन्छ है। यो पनि इजी छ नि होइन, मोल फ्र्याक्सन भन्ने बित्तिकै number of moles of one component. हजुर,
बी हुन्छ कि डी हुन्छ?
B B.
D किन हुन्छ जस्तो लाग्यो तपाईँलाई? को बोल्दै हुनुहुन्छ? मैले आवाज त चिनिनँ है, को बोल्दै हुनुहुन्छ?
राकेश।
ए राकेश शाहजी है।
हजुर हजुर।
डी चाहिँ किन हुन्छ त? डी किन हुन्छ जस्तो लाग्यो?
होइन, त्यही त मैले सुनेको, डी जस्तो मलाई सुन्नमा आयो क्या, त्यही भएर सोधेको।
ए होइन, बी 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 हुन्छ है यसको आन्सर चाहिँ। त्यस्तै 5 नम्बरको हेर्नुहोस् त, volume by volume percentage is.
यसको रेसियो ए।
सबैजना सहमत हो?
सहमत।
हो नि है। यसको आन्सर चाहिँ ए हुने भयो, किन भोल्युम बाई भोल्युम भनेको एमएल टु एमएल हेर्न पर्ने भयो है। त्यो पनि पर्सेन्टेज भनेको चाहिँ 100 एमएल भनेर लेखेको हुनु पर्यो, जसमा चाहिँ एमा चाहिँ त्यही लेखेको छ, त्यसैले यसको आन्सर ए भयो है। त्यस्तै 6 नम्बरको हेर्नुहोस् त, mass percentage W by W percent is
D हुन्छ म्याम।
ए डी डी
यसको आन्सर चाहिँ डी हुने भयो, किनभने gram by gram in 100 gram वाला चाहिँ हेर्न पर्यो नि त मास भनेपछि। अब जस्तै 7 नम्बरको weight in volume percentage W by V.
B number.
Number of gram C.
हँ?
C.
C हुने भयो नि त। वेट इन भोल्युम भनेपछि number of grams in of a constituent in 100 ml of solution. Solute चाहिँ ग्राममा, सोल्युसन चाहिँ 100 एमएलमा हुने भयो है। सबैजना सहमत हो है? ठिक छ नि?
ठिक छ, ठिक छ।
ठिक छ।
अब 8 नम्बरको हेर्नुहोस् त, parts per million ppm is.
A number madam.
यसको त म्याम भनेपछि ए हुन्छ।
8को ए हुन्छ, किन? कसरी थाहा पाउनुभयो ए?
किनकि त्यहाँ 6 10 पावर 6 छ नि त।
जिरो चाहिँ छवटा हुनु पर्यो नि त पार्ट्स पर पिपिएम भनेपछि। त्यसपछि पिपिबी।
पिपिपी भनेपछि बिलियन छ, यसको 6 पावर
बी नम्बर म्याडम।
त्यसको बी हुन्छ।
यसको बी हुन्छ, किनभने 10 टु पावर कति हुने भयो?
9।
बिलियन भनेपछि
9 हुने भयो।
9 हुने भयो। त्यो बिलियन भनेको 1000 मिलियन भयो होइन, 9 हुने भयो है। त्यसरी जिरो नौवटा जुनमा छ त्यो नै करेक्ट हुन्छ है आन्सर चाहिँ। अब चाहिँ 10को हेर्नुहोस् त, equivalent weight of a substance is A molecular weight of acid divide by basicity of acid, molecular weight of base divide by acidity of base.
D हो।
D हुने भयो नि त, डीमा अल अफ the above.
Sir, यो म्याम मैले एकछिन बुझेन यो।
हजुर।
यो एक भनिदिनु त 10को।
10को चाहिँ equivalent weight of a substance चाहिँ कसरी क्यालकुलेट गर्ने भनेर सोधेको छ। एक्चुअली इक्विभ्यालेन्ट वेट भनेको के भन्दाखेरि चाहिँ डेफिनेसन नै भन्न पर्दाखेरि चाहिँ equivalent weight of substance is mass of the substance in gram that combines with or is chemical equivalent to 8 gram of oxygen or 1 gram of hydrogen भनेर भन्छ है। त्यो चाहिँ के भन्दाखेरि चाहिँ त्यति मास अफ सब्सटेन्स चाहिँ जसले चाहिँ के 1 ग्राम अफ हाइड्रोजन अथवा 8 ग्राम अफ अक्सिजनसँग कम्बाइन गर्न सक्छ, त्यति वेटलाई चाहिँ इक्विभ्यालेन्ट वेट भनेर भन्छ भनेर त्यसको चाहिँ एक्चुअल डेफिनेसन हो। तर हाम्रो एसिडको, बेसको, सल्टको अथवा अक्सिडाइजिङ एजेन्ट अथवा रिड्युसिङ एजेन्टको चाहिँ इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न पर्दाखेरि चाहिँ यो फर्मुला हुन्छ भनेर मैले अघि पनि देखाएको थिएँ नि तपाईँलाई। अब एसिड, बेस, सल्ट अनि अक्सिडाइजिङ, रिड्युसिङ एजेन्ट भनेको के हो भनेर चाहिँ हामी पछि पनि टाइट्रेसनको सब्जेक्टमा चाहिँ डिल गर्छौँ है। फेरि अब यसको मेन डिटेल डेफिनेसन चाहिँ म गइनँ। अघि मैले भने जस्तै 1 पार्ट हाइड्रोजन अथवा 8 पार्ट मास अफ अक्सिजनसँग चाहिँ रियाक्ट कम्बाइन गर्न सक्ने हुनु पऱ्यो, अथवा 35.5 पार्ट अफ क्लोरिनसँग पनि कम्बाइन गर्न सक्छ भने चाहिँ त्यति कम्बाइन गर्न सक्ने मासलाई चाहिँ 1 ग्राम इक्विभ्यालेन्ट भन्छ भनेर लेखेको हुन्छ है। अब सपोज अब अघि पनि मैले इक्जाम्पल त दिइसकेँ। अब यहाँ तल चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेटको क्यालकुलेसन नै छ है। 11 नम्बरको एचसिएल भनेको एसिड भयो होइन त, इक्विभ्यालेन्ट वेट अफ एचसिएल चाहिँ कति हो भनेर सोधेको छ है। हामी यसको फर्मुला थाहा छ हजुर?
यसको त ए हुन्छ। ए।
ए हुन्छ है। त्यसको लागि चाहिँ हामीलाई के थाहा पाउनु पर्यो भन्दाखेरि मोलिकुलर वेट अफ एचसिएल थाहा पाउनु पर्यो नि होइन? मोलिकुलर वेट चाहिँ कसरी क्यालकुलेट गर्नुभयो?
हाइड्रोजन ए 1 भयो, क्लोरिन 17 होइन, त्यो त्यसरी क्लोराइड 17।
हाइड्रोजन। क्लोरिनको 35.5, 35.5 भयो, प्लस 1 गर्दा 36.5 हुन आउँछ होइन? 36.5 divide by basicity of acid चाहिँ कति भयो त यसको? 1 भयो, किनभने यसमा चाहिँ एउटा मात्र हाइड्रोजन छ, त्यसैले बेसिसिटी चाहिँ 1 हुने भयो है। अब त्यस्तै गरी यहाँ चाहिँ H2SO4 कति छ भनेर सोधेको छ इक्विभ्यालेन्ट वेट है। त्यसमा चाहिँ हामीले पहिला त मोलिकुलर वेट कति हुन्छ भनेर थाहा पाउनु पर्यो, divide by Basicity of acid.
त्यसै गरी यसको बी।
यसको चाहिँ आन्सर बी हुन्छ है, किनभने मोलिकुलर वेट चाहिँ 98 हुने भयो, divide by basicity of acid चाहिँ 2 हुने भयो, किनभने त्यसमा H2 दुईवटा हाइड्रोजन छ है। अरूले बुझिराख्नु भएको छ है? अहिले आन्सर गरिराख्ने को हो? राकेश शाहजी होइन? राकेश शाहजीले आन्सर गरिराख्नु भएको छ है।
हजुर म्याम।
हजुर, अरूले बुझिराख्नु भएको छ है। त्यसै गरी 13 नम्बरको क्वेसन हेर्नुहोस् त, equivalent weight of NaOH। NaOH भनेको के भयो त? बेस भयो होइन? बेस भयो। अब यसको चाहिँ इक्विभ्यालेन्ट वेट कति भनेर सोधेको छ। 36.5, 40, 58.5, 41। यसको चाहिँ आन्सर 40 हुन्छ, किनभने तपाईँको मोलिकुलर वेट पहिला थाहा पाउनु पर्यो है। सोडियमको कति, अक्सिजनको कति, हाइड्रोजनको कति, त्यो थाहा भयो भने बल्ल एड गरेर तपाईँको मोलिकुलर वेट आउने भयो, जुन चाहिँ 40 हुन्छ। यसको फर्मुला अनुसार चाहिँ molecular weight divide by acidity of base भनेको छ नि त होइन? बेसको एसिडिटी यसमा 1 हुने भयो। किन 1 हुने भयो भन्दाखेरि चाहिँ यसमा OH चाहिँ एउटा मात्र छ, त्यसैले यसको आन्सर चाहिँ 40 छ। यहाँ एक्सप्लेनेसनमा पनि दिएको छ है, 40 डिभाइड बाई 1 चाहिँ 40 हुन्छ भनेर। त्यस्तै गरी अब KOH को सोधेको छ है, पोटासियम हाइड्रोक्साइड, यसको कति होला त?
56।
यसको डी हुन्छ।
डी हुन्छ है, 56 हुन्छ। तपाईँहरूलाई मोलिकुलर वेट कन्ठै छ कि यो क्वेसनहरू पहिला पनि पढ्नु भएको थियो?
पहिला पनि पढेको थियो अलिअलि। त्यो म अलिक कुरा अब यस पनि गर्ने यसमा पाइन्छ नि त, त्यही भएर।
ए, अरू कहाँ पढ्नु भएको थियो? यस्तो क्वेसन प्र्याक्टिस गर्नुभएको थियो बुकबाट कि?
अँ, बुकबाट गरेको छु, बुक किनेको छु नि।
ए, कुन चाहिँ किन्नु भएको छ?
फार्मा आइडलको।
ए, फार्मा आइडलकै किन्नु भएको छ है। मैले फार्मा आइडलकै क्वेसन देखाएको छु सबै है। अरूले पनि किन्नु भएको छ कसैले?
होइन, एउटा मात्रै किनेको छु नि।
I mean अरूहरू, अरू तपाईँ राकेश शाह होइन, अरूले पनि किन्नु भएको छ?
एउटा चाहिँ पढ्नु भ्याउँदैन।
Yes, ma'am.
कुन किन्नु भएको छ?
फार्मा।
एलिनाजी होइन? फार्मा आइडल नै हो?
हजुर। हजुर, त्यही भएर यहाँ क्वेसनको आन्सर यहीँ छ नि त, चुप लाएर हेर्ने मात्रै हो। टिक लाउँदै।
फार्मा आइडल सेकेन्ड एडिसन कस्तो हो म्याम?
ए, भनेपछि तपाईँहरूले सबैसँग नै छ फार्मा आइडल?
सेकेन्ड एडिसन कस्तो म्याम?
हजुर?
छैन, छैन।
फार्मा आइडल सेकेन्ड एडिसन कस्तो, ठिक छ बुक त्यो?
बाहर।
फार्मा आइडल सेकेन्ड एडिसन भन्दा पनि तपाईँको फोर्थ एडिसन त आइसक्यो।
त्यसमा म्याम हरू चारवटा सेट दिनुभयो अनि 867 के क्वेसन दिनुभयो, क्वेसन फर प्र्याक्टिसको अर्को ठाउँ दिनुभयो।
कसले?
त्यो फार्मा आइडलमा।
हजुर।
क्वेसन फर प्र्याक्टिसमा 600 समथिङ होला क्वेसन फर प्र्याक्टिस गर्नुको लागि, अनि पास्ट क्वेसन अर्को ठाउँमा छ, 800 समथिङ छ, 67 छ, अनि सेट क्वेसन अर्को ठाउँमा, फेरि अर्को 150, सेट 1, सेट बी अर्को ठाउँमा छ, चारवटा सेट।
चारवटा सेट क्वेसन छ भन्नुभएको?
हजुर।
तपाईँले सेकेन्ड एडिसन किन्नुभएको?
हजुर म्याम।
ए, अहिले चाहिँ रिसेन्ट चाहिँ फोर्थ एडिसन आइसक्यो होइन। म फार्मा आइडलको अथर नै हो, अनि त मैले पढाउने चाहिँ तपाईँको फार्मा आइडलकै बेसिकली कोर्स हुन्छ होइन।
म्याम, त्यो क्वेसनमा अनि बुकमा के
थर्ड एडिसन चाहिँ कस्तो हो म्याम?
थर्ड भन्दा नि अहिले फोर्थ आइसक्यो। तपाईँहरूले किन्नुभएको Pharma Idol for licensure examination of pharmacy assistant होइन?
होइन, bachelor pharmacy.
Diploma.
Bachelors?
Diploma.
Bachelor हो।
म डिप्लोमा।
ब्याचलर्सको पनि हुनुहुन्छ अहिले?
ब्याचलरमा सेकेन्ड एडिसनसम्म आएको छ होला सायद।
ए, तपाईँहरू अहिले डिप्लोमा इन फार्मेसीकै क्लासको लागि हो नि, होइन?
हजुर।
होइन।
हजुर हजुर म्याडम।
होइन, म आज जोइनिङ गरेँ, मलाई लाग्यो त्यो।
होइन म्याम, ब्याचलरको पनि हो।
ब्याचलर हो? ए, मलाई लागि ब्याचलर हो। त्यसोमा म पनि जोइनिङ गरेँ त अनि अलि सिलेबसमा पनि अलि डिफ्रेन्स छ, त्यो त अलिअलि सेमै छ, त्यो फार्माकोमा सेमै हो डिप्लोमा।
यस्तो मैले खास क्लासको स्टार्टिङमा किन सोधेको, पहिला सुरुमै सोधेको थिएँ मैले आज चाहिँ लाइसेन्सिङ चाहिँ डिप्लोमा हुनुहुन्छ कि ब्याचलर्स भनेर। त्यतिखेर चाहिँ सुरुमा डिप्लोमा इन फार्मेसी भन्नुभयो, होइन?
डिप्लोमा छु नि म्याम।
कतिजना डिप्लोमा, कतिजना ब्याचलर्स?
पछि जोइन भएर।
म डिप्लोमा एकजना, अनि अरू को को नाम भन्नु?
ब्याचलर्सको कतिजना हुनुहुन्छ?
म ब्याचलर हो म्याम।
कल्पना, कल्पनाजी ब्याचलर्स होइन त?
अरे, म पनि म्याम।
हजुर।
मोजम्मिल अलामजी पनि ब्याचलर्सको, दुईजना। अनि अरू?
हजुर, म मोजम्मिल ब्याचलर।
हजुर, ब्याचलर्सको लागि कताबाट गर्नुभएको बिफार्म?
म ma'am full scholarship Punjab, IK Gujral Punjab technical university.
ए, पन्जाब युनिभर्सिटी। अनि कल्पनाजीले?
त्यो फुल स्कलरसिपमा।
अनि कल्पनाजीले? हजुर।
भर्खरै।
आवाज क्लियर चाहिँ सुनिरहेको छैन। तपाईँहरू दुईजना मात्र हो ब्याचलर्सको लागि? अरू अरू कोही?
हजुर।
दुईजना चाहिँ ब्याचलर्सको लागि, अरू सबै डिप्लोमाको लागि हुनुहुन्छ नि है?
हजुर।
हुन्छ, ब्याचलर्स र डिप्लोमाको चाहिँ कोर्स यो फार्मास्युटिकल केमिस्ट्रीको अलिक फरक छ है। मैले खास सुरुमा नै देखाउन खोजेको थिएँ। पक्नुहोस् है त।
योबाट कति मार्कको सोध्छ म्याम?
तपाईँको फरक छ, पक्नुहोस् है त। म अब अघि सुरुमा चाहिँ मैले डिप्लोमाको देखाएँ, मेरो स्क्रिन देख्दै हुनुहुन्छ है?
हजुर।
हजुर।
हाम्रो डिप्लोमाको चाहिँ कोग्नोजी र फार्मास्युटिकल केमिस्ट्री भनेर 15 मार्क्स कम्बाइन छ भनेपछि 7.5 मार्क्स जतिको सोध्ला। अनि हाम्रो डिप्लोमाको कोर्समा चाहिँ के छ भन्दाखेरि फार्मास्युटिकल केमिस्ट्रीभित्र नै हाम्रो बिफार्मको मेडिसिनल केमिस्ट्री र फार्मास्युटिकल एनालाइसिसको कम्बिनेसनमा छ कि यो डिप्लोमाको चाहिँ मिक्सअप छ, किनभने यो सबै जुन यत्रो धेरै सिलेबस देख्नुभयो नि, त्यो चाहिँ हाम्रो मेडिसिनल केमिस्ट्रीको पार्टमा छ है, बिफार्मको पार्टमा चाहिँ। अनि जुन चाहिँ यो लास्टको कन्सन्ट्रेसन अफ सोल्युसन भनेर पार्ट हेर्नुभयो नि तलको, यो चाहिँ हाम्रो फार्मास्युटिकल एनालाइसिस पोर्सनमा पर्छ है बिफार्ममा चाहिँ। यो चाहिँ डिप्लोमाको सिलेबस भयो। अब बिफार्मको हेर्नुहोस् है त। यो चाहिँ बिफार्मको भयो। बिफार्मको सिलेबस हेर्नुभयो भने जुन चाहिँ यो मेडिसिनल केमिस्ट्रीको छ नि सबै पार्ट चाहिँ त्यो फार्मास्युटिकल केमिस्ट्रीकै पार्टभित्र पर्न आयो डिप्लोमाको है। अनि जुन चाहिँ मेडिसिनल केमिस्ट्री अनि यो सिलेबस हेर्नुभयो भने नम्बर अफ क्वेसन चाहिँ 25वटा सोध्दो रहेछ है। 25 भनेको चाहिँ अब pharmacognosy, medicinal chemistry plus natural product chemistry all together गरेर चाहिँ नम्बर अफ क्वेसन 25वटा सोध्न सक्नु रहेछ बिफार्मको है यो चाहिँ। अनि त्यस्तै गरी अर्को यो फार्मास्युटिकल केमिस्ट्रीसँग रिलेटेड भनेको चाहिँ अर्को फार्मास्युटिकल एनालाइसिस छ है एन्ड इन्स्ट्रुमेन्टेसन, यो चाहिँ डिटेलमा छ। यो चाहिँ 15वटा क्वेसनसम्म सोध्न सक्नु रहेछ भनेपछि बी फार्ममा चाहिँ एकदम डिटेलमा छ, हाम्रो डिप्लोमाको चाहिँ एकदम सर्फेसली छ है। अब यो
म्याम?
हजुर, सिलेबस हो यो। मैले अहिले लिन लागेको फार्मास्युटिकल केमिस्ट्री चाहिँ मेन डिप्लोमाको फोकस गरेर भयो फार्मास्युटिकल केमिस्ट्री भन्ने टपिक चाहिँ है, तर त्यो बिफार्मको लागि पनि युजफुल हुन्छ। बिफार्ममा चाहिँ फार्मास्युटिकल केमिस्ट्री नै भनेर छैन, बिफार्ममा मेडिसिनल केमिस्ट्री र फार्मास्युटिकल एनालाइसिस एन्ड इन्स्ट्रुमेन्टेसन भनेर छ है, कम्बाइन्ड के सेपरेट फर्ममा छ।
हजुर हजुर।
है, तर कन्टेन्ट चाहिँ फेरि फार्मास्युटिकल केमिस्ट्रीकै हो, दुइटाको मिक्सअप गरेर छ फार्मास्युटिकल केमिस्ट्री भनेर है। तर तपाईँहरूको चाहिँ एकदम डिटेलमा छ फार्मास्युटिकल एनालाइसिस र इन्स्ट्रुमेन्टेसन चाहिँ मोर फोकस हुनु पर्यो जस्तो लाग्छ, किनभने त्यसमा चाहिँ धेरै क्वेसनहरू सोध्न सक्छ है बिफार्मको लागि चाहिँ। अब मिक्सअप हुनु भएकोले चाहिँ त्यसैले मैले फार्मास्युटिकल एनालाइसिसबाट सुरु गरेको हो खासमा, अनि किनभने त्यो दुइटैलाई कमन नै हुन जान्छ, त्यही भएर हो।
अब हामी अब
यसको म्याम छुट्टै छुट्टै क्लास राख्दा पनि हुन्थ्यो है? बिफार्मको छुट्टै अनि डिप्लोमाको छुट्टै।
बिफार्मको लागि चाहिँ सायद अलि एक्स्ट्रा क्लास नै चाहिन्छ होला, किनभने डिप्लोमा त एकदम सर्फेसमा छ, धेरै मार्क्स पनि सोध्दैन, 7.5 मार्क्स मात्रै हो। बिफार्ममा चाहिँ धेरैवटा नै छ।
डिप्लोमामा डिप्लोमा म्याम, डिप्लोमा मोर स्टुडेन्ट बढी त नेपालीबाट पढेर हुन्छ।
त्यसको हिसाबमा चाहिँ।
त्यसपछि अब डिप्लो पनि पढ्नु पर्दैन, तर हाम्रो इन्डियाबाट पढेपछि ब्याचलरमा एकदम डिपली जानुपर्छ पढ्नुमा। अनि अलिक फोकस गरिदिनु होला, दुइटा क्लास गरिदिनु होला, अनि डिप्लोमा अथवा ब्याचलरको।
सायद सम क्लासेस चाहिँ कमन हुन जान्छ, अनि बी फार्मलाई चाहिँ एक्स्ट्रा क्लास सेपरेट लिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो म्याम, हो।
त्यो चाहिँ एक्चुली स्मार्ट एकाडेमीसँग कुरा राख्नुहोस् न, तपाईँहरू कतिजना हुनुहुन्छ, किनभने अहिले जति पनि छ।
10जना मात्रै हो म्याडम अनलाइनमा अब।
म्याम, बुक चाहिँ कुन को चाहिँ किन्दा राम्रो हुन्छ? मसँग त सेकेन्ड एडिसनको रहेछ फार्मा आइडल।
बुक चाहिँ हुन्छ, सेकेन्ड फार्मा आइडल नै किन्नु भएको छ नि, हुन्छ। सेकेन्ड एडिसन कि कुन चाहिँ बी फार्मको होइन सेकेन्ड एडिसन?
बी फार्मको म्याम सेकेन्ड एडिसन राम्रो छ।
सेकेन्ड एडिसन नै हो बी फार्मको त।
हजुर, सेकेन्ड एडिसन नै हो।
फार्मासिस्टको चाहिँ सेकेन्ड एडिसन नै लेटेस्ट हो, अनि फार्मेसी असिस्टेन्टको चाहिँ फोर्थ एडिसन आइसक्यो है।
हजुर।
त्यो नै ठिक छ।
ए।
म्याम, त्यो गुडविल
त्यसमा चाहिँ अल ओभर सबै सिलेबस। हजुर।
म्याम, गुडविलको धेरै रङ छ बुकमा। एउटा साथीलाई हेरेको छ बुकमा, गुडविलको धेरै रङ छ, धेरै मिस्टेक छ त्यसमा, त्यो बुकमा।
हजुर। हजुर, हामीले चाहिँ अब म
गुडविलको।
समीक्षाको चाहिँ राम्रो हुन्छ म्याम?
अफसरै हो। हजुर।
हजुर।
समीक्षा पब्लिकेसनको राम्रो हुन्छ?
समीक्षा पब्लिकेसनको चाहिँ लगभग राम्रै हुन्छ सबै बुकहरू। फार्मा आइडल समीक्षा पब्लिकेसनकै हो। अनि त्यसमा चाहिँ ओभरअल सबै सिलेबस कभर गरेर म्याक्सिमम् एमसिक्युज राख्न खोजेको छ कि, किन तपाईँलाई एमसिक्युज नै हो फोकस छ थ्योरी भन्दा पनि होइन।
हजुर।
अनि जति सक्नुहुन्छ त्यति एमसिक्यू चाहिँ प्र्याक्टिस गर्न पर्यो।
हजुर।
फार्मा आइडल चाहिँ एकदम म्याक्सिममै छ, मोर देन 5000 नै छ होला बी फार्मकोमा चाहिँ अझै होइन, डिप्लोमा भन्दा पनि बी फार्मको चाहिँ मोर देन 5000 छ जस्तो लाग्छ मलाई चाहिँ। म्याक्सिमम् सबै त्यो कण्ठ नै पार्नु पऱ्यो है, सबै बानी बनाउनु पऱ्यो।
हजुर। ए हस्।
आजको क्लास हाम्रो भ्याइयो है।
म्याम, नोट आजै पठाउनुहुन्छ कि?
अब नेक्स्ट अब नोट भन्दा तपाईँको फार्मा आइडल बुक किन्नु भएको छ भने त्यसमा चाहिँ नोट त राम्रै छ, तर म तपाईँहरूले चाहिँ एमसिक्यू चाहिँ एक्स्ट्रा दिन्छु होला अझै पनि है।
यो नोट नपठाउने?
यो नोट तपाईँको फार्मा आइडलकै हो, तपाईँसँग बुक छ भने चाहिँ।
त्यो त छ।
नोट भन्दा पनि तपाईँलाई एमसिक्युज एक्स्ट्रा चाहिन्छ जस्तो लाग्छ मलाई। एमसिक्युज एक्स्ट्रा चाहिँ म थोरै तपाईँलाई सेन्ड गर्छु, त्यो चाहिँ अपकमिङ क्लासेसहरूमा हुन्छ होइन।
ए।
अब तपाईँको फोकस चाहिँ एमसिक्यू चाहिँ हुन पर्यो।
हुन्छ म्याम।
राकेश।
म्याम, एकचोटि सिलेबस पठाइदिनु होला नि है बिफार्मको चाहिँ।
सिलेबस, बिफार्मको सिलेबस हेर्नुहोस् न, फार्मा आइडल बुकमा सुरुमै दिएको छ नि, with question, number of question भनेर
हजुर। A भयो।
मसँग छ
नि।
मोडल सेट क्वेसन, सिलेबस सबै छ, म पठाइदिन्छु ग्रुपमा।
बुकमै छ, हेर्नुहोस् त, सुरुको पेजमै छ।
ए, मैले पाएँ।
होइन, एमपिसीबाट।
पाउनुभयो नि है सबै।
हजुर।
एमपिसीबाट म सिलेबस अनि मोडल सेट क्वेसन पनि डाउनलोड गरेर आएको राखेको छु। 275 वटा हो क्वेसनहरू, अनि सोल्भ पनि गरेर राखेको छु, सोल्भ पनि गरेको छु। म प्र्याक्टिस पनि अलिक गरेको छु अहिले।
ए, एनपिसीबाट पनि लिनुभएको छ क्वेसन?
हजुर, त्यो वेबसाइटमा हुन्छ नि हाम्रो रिजल्ट हो।
ए, वेबसाइटमा, ए, मोडल क्वेसन।
त्योहरू म डाउनलोड गरेर अनि प्रिन्ट आउट गरेर अनि प्र्याक्टिस गरेर गरेको छु। अब त्यही मिलाउनु।
ए, ब्याचलरको छ भने पठाउनु त ग्रुपमा।
ए हजुर।
हुन्छ भने म त्यो पिडिएफै म सोल्युसन पनि छ अनि सबै ग्रुपमै पठाइदिन्छु, मोडल सेट अनि सिलेबस पनि।
ल, हुन्छ।
वेबसाइटमा चाहिँ विथ मार्किङ छैन होइन, बुकमा हेर्नुभयो भने चाहिँ यति
छैन तर सोल्युसन हो।
मार्किङ छैन नि सिलेबसमा होइन। फार्मा आइडल बुकमा हेर्नुभयो भने चाहिँ तपाईँको नम्बर अफ क्वेसन यति मार्किङ, टेन्टेटिभ मार्किङ हो त्यो चाहिँ होइन, त्यति आउँछ भनेर छ है।
हजुर।
हुन्छ, त्यसो हामी अब नेक्स्ट क्लासमा चाहिँ कन्टिन्यू गर्छौँ होइन। आजको क्लास चाहिँ हाम्रो भ्याइयो है। ल, हस्, good night.
हस् ma'am.
हुन्छ ma'am.
Good night.
Good night ma'am. Thank you ma'am.
Thank you.
Thank you ma'am.
Okay, good night. भोलि भेटौँला।
Night, good night ma'am. Have a sweet dream.
Good night.
Good night.
What?